जय मसीह तपाईँलाई। म यो पाँचौँ भागमा पावलको क्रुसको विषयको बुझाइ र पावलको अध्ययन, यो क्रुसको विषयको अध्ययन हामीले जुन चाहिँ पाँचौँ भागमा आइपुगेको छौँ, पाँचौँ भागमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामी जब पाँचौँ भागलाई हेर्दछौँ प्रिय, हामी केही कुराहरू देख्छौँ जो चाहिँ एकदमै चाखलाग्दो र एकदमै इन्ट्रेस्टिङ छ। सो यो पाँच भागबाट हामी क्लोज गर्छौँ यो मेसेजलाई, तर म तपाईँलाई अझै इन्करेज गर्छु कि तपाईँले यो भिडियोलाई फेरि हेर्नुहोस् र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, अरूलाई पनि बाँड्नुहोस् कि पावलले कसरी क्रुसलाई बुझेका छन् र पावलको नजरबाट, पावलको अध्ययनबाट, पावलको लेखाइ र पावलको बुझाइबाट हामीले क्रुसलाई कसरी अझै गहिरो तरिकाले बुझ्न सक्छौँ। आमेन। सो अनि हामी सिधै नै वचनमा जाउँ। यहाँनिर ख्रिस्टको मृत्यु जब क्रसमा हुन्छ त्यो चाहिँ एकदमै चाखलाग्दो तरिकाले हुँदछ। जुन चाहिँ परमेश्वरको वचनमा अगाडिदेखि भनिएको छ त्यो भनिएको कुराहरू पुरा हुन्छ। यो कुरालाई अगाडि प्रस्तुत गर्ने पनि पावल आफै नै पहिला छन्, किनभने पावलले नै बताउँदछन् कि ख्रिस्टको क्रुसको मृत्यु चाहिँ हाम्रो लागि आशिषको कारण बन्यो भनेर। पहिलो भागमा हामीले हेऱ्यौँ क्रुस चाहिँ पावलको सिद्धान्तको, पावलको लेखाइको मध्य छ भनेर हामीले हेऱ्यौँ। तपाईँले पहिलो भागमा गएर हेर्न सक्नुहुन्छ। दोस्रो भागमा हामीले हेऱ्यौँ, सेकेन्ड पार्टमा हामीले हेऱ्यौँ significance of the cross, a plurality of images भनेर। जस्तो पावलले चाहिँ हामीलाई विभिन्न चित्रहरू देखाएर, विभिन्न पिक्चरहरू देखाएर हामीलाई बुझाउन खोज्दछन् कि क्रुस चाहिँ अब लागि तिमीहरूको लागि यस्तो भएको छ, यो भएको छ भने तपाईँले त्यो भिडियो, सेकेन्ड भिडियोलाई हेर्न सक्नुहुन्छ। तेस्रो भागमा हामीले हेऱ्यौँ कि क्रुसमा चाहिँ जब ख्रिस्ट मर्नुहुन्छ त्यो चाहिँ परमेश्वरको उद्देश्य थियो, न त कि यो कुनै एक्सिडेन्ट, कुनै अचानक भएको कुरा अथवा त्यो कुनै सम्भावित भएको कुरा होइन, तर परमेश्वरको आदिदेखि उद्देश्य थियो यो क्रुसको कुरा भनेर पावलले हामीलाई बताउँदछन्। चार भागमा अस्तिको हप्ता हामीले हेऱ्यौँ कि क्रुसमा चाहिँ हामी मान्छेको परिस्थितिलाई देख्दछौँ, जहाँ कि क्रुसको कुरा छ त्यहाँ चाहिँ मान्छेलाई, सिङ्गो मान्छेलाई हामी त्यहाँ देख्दछौँ, मान्छे कस्तो छन् र परमेश्वरले चाहिँ, परमेश्वर कस्तो हुनुहुन्छ र कसरी चाहिँ परमेश्वरले मानिस जातिमाझ, मानिस जातिसँग आफ्नो सम्बन्ध कायम गर्नलाई क्रुसलाई प्रयोग गर्नुभयो भनेर हामीले देख्दछौँ। तपाईँले गएर हेर्न सक्नुहुन्छ त्यसलाई पनि। आमेन, हालेलुया। सो अब पाँच भागमा, लास्ट फाइभमा आएको, फास्ट फाइभ भागमा, पाँचौँ भागमा आएका छौँ, जहाँ चाहिँ क्रुसिफाइड मसाया चाहिँ, मसिहा जो चाहिँ क्रुसमा टाँगिनु भयो, उहाँ चाहिँ क्रिस्चियनको जीवनसँग, विश्वासीहरूको चाहिँ नयाँ जीवन पाएकोसँग के समावेश छ उहाँको, अथवा के समान्तर छ भनेर, what is the similarity between crucified Christ and the Christian life भनेर हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। पावलले हामीलाई एकदमै चाखलाग्दो कुरा, एकदमै इन्ट्रेस्टिङ कुरा हामीलाई सिकाउँदछन्, जहाँ चाहिँ ख्रिस्ट क्रुसमा टाँगिँदा चाहिँ हामी विश्वासीहरू त्यहाँ टाँग्यौँ, हामी प्रभुलाई विश्वास अथवा मानिस जाति पनि त्यहाँ टाँगिए र साथसाथै विश्वासीहरूको लागि पनि जीवनको त्यहाँनिर रहस्य छ भनेर हामीलाई बताउँदछन्। So we finally come to explore this question. How is death of Christ effectuous? कसरी चाहिँ ख्रिस्टको मृत्यु चाहिँ प्रभावशाली बनेको त भनेर यो प्रश्न हामीले अगाडिदेखि हाम्रो मनमा हामीले सोच्दै आएको, सोध्दै आएको, तर अब यहाँ आएर हामीले जुन झुन्डाइएको मसिहा र क्रिस्चियनको जीवनको विषय लिएर हामीले हेर्दाखेरि हामीले देख्न सक्छौँ। क्रुस चाहिँ उद्धारको एउटा कारण बन्यो भने the cross is the means by which God provided salvation. तर उद्धारको कारण मात्रै त्यहाँनिर जहाँ उद्धार प्रदान गर्ने ठाउँ मात्रै बनिएन, तर it is also the instrument and measure of a new life in Christ. ख्रिस्टमा नयाँ जीवनको जब हामी कुरा गर्छौँ, क्रुस नै त्यसको पनि आधार बनेको हामी भेटाउँदछौँ। तर क्रुस कसरी छ यो दुइटै कुरामा, उद्धारको र नयाँ जीवनको पनि कारण बन्यो त, तिनीहरू कसरी भयो त, कसरी how is the cross operative in this way? जब पावलको कुरालाई हामी हेर्छौँ, पावलले यहाँनिर ख्रिस्टको जुन प्रायश्चितको बलिदान बताउँदछ त, when we look at the atoning death of Christ, we see that Jesus is not, Paul is not interpreting Jesus' death as a metaphor drawn from the law court. यो कोर्टमा जुन चाहिँ न्यायाधीशको अगाडि हामीलाई न्याय भयो भन्ने खालको त्यो होइन, तर पावलको बुझाइमा, पावलको मस्तिष्कमा इजरायलको इतिहास हुँदछ। जब पावलले ख्रिस्ट चाहिँ हाम्रो लागि हाम्रो सट्टामा मर्नु, हाम्रो प्रायश्चितको लागि मर्नुभयो भन्छन्, पावलले चाहिँ एउटा रोमी लयरको अगाडि, रोमी न्यायाधीशको अगाडि न्यायकर्ता बनाएर त्यसरी न्यायको चित्र भन्दा पनि पावलको मनमा चाहिँ पुरानो करारमा कसरी चाहिँ एउटा मान्छेबाट, एउटा इजरायलीबाट कुनै निर्दोष पशुमा पापलाई सारिन्थ्यो, त्यसरी कसरी प्रायश्चित गरिन्थ्यो, सब्स्टिट्युसन, कसरी उसको सट्टामा त्यो जाँदै थियो भने Paul it's not thinking, Paul does not think of Christ having been punished by execution on the cross so to satisfy the justice of God. He is thinking Christ is the substitution from Old Testament perspective. So तपाईँ र मैले हामीले यो बुझ्न पर्छ कि पुरानो करारको आधारमा कसरी चाहिँ ख्रिस्ट चाहिँ हाम्रो सट्टामा बलि भइदिनु भयो। त्यहाँनिर हामी जाने ठाउँमा, हामी पुग्नुपर्ने ठाउँ, हामीलाई झुन्डाइने ठाउँमा ख्रिस्ट मर्नुभयो भने क्रुसलाई हामीले हाम्रो सट्टामा उहाँ हामीले न्याय भोग्नुभयो भन्ने हामी सोच्न सक्छौँ। तर जब पुरानो करारको कन्सेप्सनमा हामी हेर्छौँ सेक्रिफाइसलाई, बलिदानलाई हेर्छौँ, कस्तो प्रकारले बलिदान गरिन्थ्यो पुरानो करारमा, कसरी, how does an atonement look like in Old Testament? पहिलो कुरा त हामीले जान्न पर्ने कि पुरानो करारमा हामीले एटोनमेन्ट चाहिँ बलिदानको कुरा चाहिँ आइडेन्टिफिकेसन र रिप्रेजेन्टेसन भन्छ। जस्तै हाम्रो सट्टामा त्यो एउटा बलिदान चढाइन्थ्यो भने हामीलाई नै त्यसले प्रतिनिधित्व गर्थ्यो। सो दुईवटा कुरा, त्यो एउटा पशुले जब पापको बलिदान चढाइन्थ्यो, when is the sin offering in some way come to represent the sinner in their sin and sinner himself or herself. So by laying, हामी जब हात राख्दथ्यौँ, हेर्नुहोस् है कसरी गर्दथ्यो भन्दाखेरि बलिदानको कुरा चाहिँ त्यो निर्दोष एउटा पाठोमाथि हात राखिन्थ्यो। हात राखे पश्चात के हुँदथ्यो भन्दाखेरि, हात राखे पश्चात the sinner identifies themselves with the beast. त्यो एनिमलसँग आफैलाई म अब यो चाहिँ म होइन, यो चाहिँ म बन्यो भनेर त्यसरी लिँदथे। So it indicates that the beast now represents the sinner in his or her sin. त्यसको आधारमा, त्यसको परिणामस्वरूप, as a consequence, what happens? The sinner sin was identified with the beast and its life became forfeit. So अब त्यो निर्दोष पाठोको जीवन चाहिँ अब यो मान्छेको बनिन्छ र यो मान्छेको पाप चाहिँ त्यो निर्दोष पाठोको बनिन्छ। सो it साटासाट हुन्छ। Amen. पावलले त्यही कुरा रोमीको पुस्तक 8:3 यसरी भन्दछन्, what the law could not do, weak as it was through the flesh, God did, sending his own son in the likeness of sinful flesh as an offering for sin. He condemned sin in the flesh. So जुन चाहिँ मान्छेले त परेको इभन व्यवस्थाले पनि गर्न सक्थेन, परमेश्वर स्वयं आफैले गर्नुभयो। रोमी 5 को कोरिन्थीको पुस्तक दोस्रो अध्यायमा 5:21 He made him who knew no sin to be sin on our behalf, so that we might become the righteousness of God in him. So जब ख्रिस्ट क्रुसमा जानुभयो, Jesus, so what did he as a Christ did? Taking the initiative from the other side, God himself did it. Christ परमेश्वर भएको कारणले गर्दा उहाँले नै यो काम गर्नुभयो। Amen. He identified himself with human beings in their fallenness. रोमी 8:3 भन्छ, and was made sin. रोमी कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थी 5:21 हामीले हेऱ्यौँ। So what does this do? This introduced Christ's dual role in his death. ख्रिस्टको मृत्युमा यो दुईटा कार्यलाई हामी पुरा भएको देख्दछौँ। ख्रिस्ट चाहिँ मान्छेको पापमा आफैलाई नै देखाउनुभयो र उहाँ मान्छे बनिनुभयो। अनि हामीले पावलले पछि बताउँछन् उहाँको धार्मिकता चाहिँ अब मान्छेको धार्मिकता बन्यो।
Amen. So his substitution for humanity before God in the face of God's justice, but also his substitution for God in the face of human sin. So Christ चाहिँ मान्छेको पाप बनिनु भयो र मान्छे त्यहाँ बनिनु भयो। हालेलुया, हालेलुया। पावलको आधारमा पावलले यहाँ बताउँछन् थेसलोनिकीको मण्डलीलाई, रोमीको पत्रमा, कोरिन्थीको मण्डलीलाई पत्र लेख्दा, Christ gave himself up for us so that we have life of him, his life, we might live in him. हामी उहाँमा जिउन सकौँ भनेर उहाँले आफैलाई नै दिनुभयो। डुअल रोल, हामी दुईटा पार्ट खेलेको, ख्रिस्टले खेलेको हामी भेटाउँदछौँ। तर हामीले यसरी सोच्दै गर्दा प्रिय, हामीले त्यो क्रुसको त्यो बलिदानको आनन्द हाम्रो जीवनमा नयाँ ख्रिस्ट हाम्रो प्रतिनिधित्व मात्रै हुनु भएन, सट्टामा मात्रै जानु भएन, तर ख्रिस्टको जीवन चाहिँ क्रुसमा चाहिँ हाम्रो नयाँ जीवन पनि सुरु भयो। हाम्रो new life began at the cross. Salvation happened at the cross. यो डुअल रोल क्राइस्टको हेर्दाखेरि, where did Paul got that idea? Where does Paul got this interpretation? यस्तो अनुवाद पावलले कहाँ भेटाए त? हामीले जब ग्रिक र रोमन ब्याकग्राउन्डलाई हेर्छौँ, त्यहाँनिर हेर्दाखेरि हामी त्यो अलिकति त्यो भेट्दैनौँ त्यहाँनिर रोमीको सोच अनुसार। वो पुरानो करारलाई जब हेर्छौँ हामी त्यहाँ देख्दाखेरि हामी देख्छौँ कि त्यो बलिदानको कुरालाई, sacrificial system of the Old Testament, जुन बलिदानको कुरा छ त्यो चाहिँ पावलको मनमा खेलेको हुनुपर्दछ। Hallelujah. The relation of innocent death and forgiveness of sin, त्यो निर्दोष पाठोको सम्बन्ध त्यो पापी मान्छेसँग कसरी चाहिँ सम्बन्ध गरेको छ भनेर हामीले त्यो कुराहरू हामी देख्न सक्छौँ। Hallelujah. So I believe truly that म विश्वास गर्छु कि पावलले जब ख्रिस्टको मृत्युको कुरा गर्दछन्, उहाँले त्यो न्यायाधीशले परमेश्वरले न्याय गरेको भन्दा पनि परमेश्वरले चाहिँ पुरानो करारको जुन चाहिँ बलिदानको एउटा परिधि थियो, त्यो एउटा स्टेज बनाएर लानुभएको थियो परमेश्वरले, त्यसलाई नै ख्रिस्टमा प्रयोग गर्नुभयो भने हामी देख्दछौँ। Amen. Hallelujah. पावलले जब प्रभु भोजको कुरा गर्दछन् यहाँनिर पहिलो कोरिन्थी 11 अध्यायमा 23देखि 25सम्ममा हामीले यहाँनिर प्रभु भोजको त्यो कुराहरूमा पनि पावलले क्रुसको कुरालाई प्रस्तुत गरेको हामी देख्दछौँ। प्रिय, सेल्फ गिभिङ एज रिडेम्प्टिभ, आफैलाई नै दिनुभयो भन्ने कुरामा जब हामी प्रभु भोजको कुराहरू पढ्छौँ पावलको पत्रमा पहिलो कोरिन्थी 11:23देखि 25सम्ममा, Eucharistic word, Jesus gave himself, उहाँले आफैलाई नै दिनुभयो भनेर। Amen. ख्रिस्टको मृत्यु र ख्रिस्टलाई पछ्याउने कुरामा ख्रिस्टको क्रुसले कसरी काम गर्यो? हामीले किनभने यो प्रश्न हामीले सोध्दै आएको। यदि ख्रिस्टको हामीले नयाँ विश्वासीहरूले, हामी ख्रिस्टमा आएपछि हामी नयाँ जन्म पाएका विश्वासीहरूले ख्रिस्टको क्रुसको मृत्युले उद्धार मात्र प्रदान गरेन, तर नयाँ जीवन पनि त्यहाँ प्रदान गर्यो। सो पावलको आधारमा the death and resurrection of Christ marks the beginning of new era that receives new life, that reaches forward to the time of Christ new life. पावलको आधारमा ख्रिस्टको मृत्यु र पुनरुत्थानले चाहिँ नयाँ कुरा सुरु गर्यो भनेर हामीलाई बताउँदछन्। प्रिय, ख्रिस्टको आधारमा, ख्रिस्टको मृत्युको कारणले, ख्रिस्टको क्रुसको कारणले हामी अब हामी भिन्न तरिकाले देख्दछौँ। अब जे पनि हेर्छौँ हामीहरू क्रुसको कारणले, क्रुसको आधारमा हामी हेर्दा it allows us to envision new life in contrast to the old ways of living. पुरानो जस्तो प्रकारको जीवन थियो, अब नयाँ जीवन हामी देख्दछौँ क्रुसको आधारमा। Amen.
हामी अहिलेलाई, हामी अहिलेको परिस्थितिलाई, हामी पुरानो कुराहरू छोडिदियो, अब नयाँ भयो भनेर हामीले क्रुसको आधारमा हामी देख्दछौँ। अनि क्रुसको कारणले अब it encourages believer further recognition of that the life present is determined by the cross. अहिलेको जीवन जुन छ, हामी ख्रिस्टमा आएको नयाँ जीवन छ, क्रुसको कारणले अब निर्धारण गर्दछ। हामी उहाँमा सारिएकाहरू हौँ, हामी उहाँमा निर्माण भएकाहरू, हामी ख्रिस्टमा बास गर्ने भएकाहरू हौँ भनेर पावलले हामीलाई बताउँदछ। क्रुसको मृत्युले प्रिय हामीलाई भिन्नै तरिकाले हेर्ने बनाएको छ। It's because of the Christ. Amen. So हाम्रो जीवनमा प्र्याक्टिकल्ली हाम्रो जीवनमा जब हामी विश्वासीले हामी क्रुसलाई हेर्दछौँ, क्रुसको कामलाई हेर्दछौँ, हामी के देख्दछौँ भन्दा हामी अब यो चाहिँ आज्ञाकारिताको कुरालाई हामी देख्दछौँ। Amen. It means when Christ was obedient to God, we were obedient as well. So जब हामी नयाँ जीवनमा हामी आज्ञाकारिताको कुरा गर्छौँ, जब हामी क्रुसलाई विश्वास गर्नेहरू, हामी येशूलाई विश्वास गर्ने, क्रुसको कामलाई विश्वास गर्नेहरू, हामी नयाँ यो आज्ञाकारिताको कुरालाई हामी पछ्याउँछौँ। कतिपल्ट हामीलाई च्यालेन्ज हुने क्वेसन त्यही हो, why he is or why she is not obedient even after becoming a Christian? विश्वासी भएर पनि किन आज्ञाकारी छैन भन्दा maybe we are looking at it wrong way. हामी आज्ञाकारी होइन, तर ख्रिस्टले यो डुअल रोल, दुईटा कुरा क्रुसमा खेलेको हामीले याद गर्नुपर्छ। किनभने ख्रिस्टले हामी आज्ञाकारी नहुने ठाउँमा उहाँ आज्ञाकारी भइदिनु, अब हामी ख्रिस्टमा चाहिँ आज्ञाकारी हुन सक्छौँ। Amen. पावल यहाँनिर चर्चलाई लेख्दाखेरि भन्छन् दोस्रो कोरिन्थी फिलिपीको पुस्तक 2 अध्यायमा 2:6-11 सम्ममा अनि 12मा पावलले भन्छन्, मेरो उपस्थितिमा तिमीहरूले आज्ञाकारी भए जस्तै तिमीहरू मेरो अनुपस्थितिमा तिमीहरू आज्ञाकारी हौ। तिमीहरू कन्टिन्यू गर त्यसलाई, तिमीहरूको आज्ञाकारितालाई, तिमीहरूको ओबिडियन्सलाई चाहिँ you need to continue. You are not starting to be obedient, but you are continuing the obedience that happen at the cross. तपाईँ र मैले आज्ञाकारिता चाहिँ हामीले अब सुरु गरेर अब आज्ञाकारी हुन्छु म भन्ने होइन, त हामी क्रुसमा जुन आज्ञाकारी भयौँ हामीले ख्रिस्टसँग भएर हामी त्यो आज्ञाकारितालाई चाहिँ हामीले कन्टिन्यू गरौँ भनेको हो पावलले। If that makes sense, तपाईँले बुझ्नुहुन्छ भने। Amen. So we are not starting something that never started. No, ख्रिस्टको क्रुसमा आज्ञाकारिता सुरु भयो। हालेलुया। Amen. क्रुसको मृत्यु, ख्रिस्टको मृत्यु क्रुसमा र परमेश्वरको जनहरूको जीवन हामी क्रुसबाट सुरु भएको देख्दछौँ। मान्छेको मानव जाति अब क्रुसबाट चाहिँ फेरि पुनर्निर्माण भएको हामी देख्दछौँ। The cross is understood by Paul as the boundary shattering event. क्रसले चाहिँ सबै कुरालाई चकनाचुर पार्यो, तर क्रसले चाहिँ सबै कुरालाई फेरि परमेश्वरसँग जोडे पनि। Amen. Hallelujah. Hallelujah. यो प्रभु भोजको कुरामा पावलले भन्छन् पहिलो कोरिन्थी 11:25मा, in the same way he took the cup also after supper, saying, this cup is the new covenant in my blood. Do this as often as you drink it in remembrance of me. मेरो सम्झनामा तिमीहरूले यो गर, यो कप यो जब खान्छौ, कतिपल्ट हामी यो जुस खाँदाखेरि we need to remember that क्रुसले चाहिँ हामीलाई परमेश्वरको जुन सम्बन्ध मानिस जातिसँग मानवतासँग अलग भएको थियो त्यसलाई जोड्ने काम गरेको छ। Amen. Hallelujah. Hallelujah. Amen. Galati 3:26मा, एफिसी 2 अध्यायमा पावलले भन्छन्, for in Christ Jesus you are all children of God through faith. विश्वासले चाहिँ जब तपाईँ र मैले येशूलाई विश्वास गर्छौँ, उहाँको क्रुसको मृत्युलाई विश्वास गर्छौँ प्रिय, हामीले त्यहाँनिर हामीलाई उद्धार मात्रै हामीले विश्वास गर्दैनौँ, हामीले अब त्यहाँबाट नयाँ जीवन पनि हामी विश्वास गर्छौँ। परमेश्वर ख्रिस्टको आज्ञाकारितालाई हामी विश्वास गर्छौँ, ख्रिस्टको नयाँ सुरुवातलाई हामी विश्वास गर्छौँ, परमेश्वरसँगको नयाँ सम्बन्धलाई हामी त्यहाँ विश्वास गर्छौँ। Amen. Hallelujah. Praise the Lord. Amen.
त्यसले चाहिँ नयाँ सुरुवात गर्दछ। तपाईँहरूमा हामी ख्रीष्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ भनेर पावलले हामीलाई बताउँदछन्, जो चाहिँ एकदमै सत्य कुरा हो। सो ख्रीष्टको मृत्युले हामीलाई परमेश्वरदेखि अलग भएको कुरालाई जोड्ने काम मात्रै गरेन, तर अब त्यहाँबाट ख्रीष्टको मृत्युले हामीलाई नयाँ जीवन पनि दिएको छ प्रिय, आज्ञाकारिताको जीवन दिएको छ। आमेन। हामीले जब ख्रीष्टको मृत्युलाई हाम्रो जीवनमा प्रचार गर्छौँ, हामीले हाम्रो जीवनमा बोल्दछौँ कि म चाहिँ ख्रीष्टसँग क्रुसमा मरेको छु, तर ख्रीष्टसँगै म बौरी उठेको छु। आमेन। यसले चाहिँ हाम्रो पुरानो जीवन सिद्धिन्छ र नयाँ जीवन सुरु हुँदछ, आज्ञाकारिताको जीवन। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको छ। परमेश्वरको निगाह तपाईँहरूमा रहिराखोस् प्रिय। यो भिडियोहरू 5वटा भाग जो चाहिँ मैले तपाईँहरूको माझमा ल्याएको छु, प्लिज I encourage you, म उत्साह गर्छु तपाईँलाई, तपाईँले यो गएर हेर्नुहोस्, फेरि हेर्नुहोस्, नोट लेख्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। God bless you. Blessings.